हाम्रो चार युग छ, चार युगको चारवटा भगवान हिन्दूहरूको। सत्ययुगको बद्री, त्रेतायुगको रामेश्वरम, द्वापरको द्वारका, कलिको जगन्नाथ। यहाँ चाहिँ चारै धाम स्थापना हुने क्रममा सबभन्दा पहिलो बद्री धाम चाहिँ सम्पन्न भएर अहिले 7 वर्ष भयो। अब अघिल्लो वर्ष अब यही 82 सालको शिवरात्रिमा रामेश्वरम भगवान हुँदै हुनुहुन्छ। यहाँ चाहिँ राधाकृष्ण भगवान, यहाँ एउटा सर्वाङ्गीण विकासको लागि, राष्ट्रको कल्याणको लागि त्यो कार्यमा पनि यहाँहरूको हात अघि बढोस्। यिनै मङ्गला शासन छ। यहाँको स्वस्थ जीवन र मस्त जीवनको लागि र देशको पनि स्वस्थताको लागि बद्रीनाथसँग प्रार्थना गर्दै म छोटो शब्द, किनभने अत्यन्त व्यस्त हुनुहुन्छ हाम्रो यहाँका जनप्रतिनिधिहरू, मेयर, त्यसपछि वडा अध्यक्ष सबैले पहिला प्रमुख अतिथिको मन्तव्य सुरु गरेर अनि चाहिँ नि अरूको गर्ने भन्ने उहाँहरू सहमत भयो। जे भए नि हामी एउटा मिलेर एउटा महान कार्य गर्दैछौँ, त्यस कारणले मिलेपछि सबै गुण हुन्छ, प्यारमा सबै कुरा राम्रो हुन्छ।
आवश्यक पर्ने यो जुन जमिन हो त्यो जमिन दिलाउनुको लागि त्यो क्याबिनेटमा लगेर यसलाई चाहिँ पास गर्दाखेरि त्यो क्याबिनेटमा म स्वयं आफै पनि त्यहाँ चाहिँ हाम्रो चाहिँ आदरणीय तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाज्यूले यो चाहिँ जुन उहाँ प्रधानमन्त्री हुँदाखेरि म चाहिँ उप प्रधानमन्त्री भएको बेलामा चाहिँ भएको यो चाहिँ जग्गाको चाहिँ एउटा सुनिश्चितता भयो। जग्गाको सुनिश्चितता भइसकेपछि अब यहाँ चाहिँ बद्रीनाथको चाहिँ यहाँ चाहिँ यो चाहिँ मन्दिरको पनि यहाँ चाहिँ स्थापना भइसकेको छ र अहिले चाहिँ यो बृहत शान्तिधाममा चार धामको यो पुरा गर्नुको लागि काम चाहिँ प्रारम्भ भएको छ। र मलाई चाहिँ खास गरेर अहिले भर्खरै जुन अहिले हामी सबै मिलेर जुन शिलान्यास गऱ्यौँ यो धर्मशालाको, त्यो धर्मशालाको लागि यो सहरी विकास मन्त्रालय अन्तर्गत नै यसपटकको लागि यहाँ चाहिँ त्यो काम चाहिँ थालनी गर्नुको लागि गुरुवर्गले गुरुजीले नै भन्नुसकेको भयो। 4 करोड त्यसमा चाहिँ के हो भन्दाखेरि काम सुरु गर्नुको लागि चाहिँ भइसकेको छ र चाहिँ यो चाहिँ क्रमिक रूपमा चाहिँ फेरि अर्को 4 करोड चाहिँ थप चाहिँ चाहिन्छ यो योजना अनुसार भनेर उहाँले भन्नुभएको छ। यो बहुवर्षमा पारेर त्यसमा चाहिँ गर्न सक्ने काम यसमा चाहिँ गर्नेछु भन्ने कुरा म यहाँ तपाईँहरूलाई भन्न चाहन्छु।
हामी समग्रमा आज यो देशले मात्रै चिनेको छैन, यो शान्तिधामलाई हामी इन्टरनेसनल लेभलमा पुगिसकेका छौँ, अन्तर्राष्ट्रिय भइसकेका छौँ। हामीसँग बाहिरबाट पनि भक्तजनहरू चाहिँ पर्याप्त रूपमा आउँछन्। हाम्रो पर्यटकीय क्षेत्र हो, शिवपुरीको काखमा रहेको आज यस्तो सुन्दर ठाउँ साँच्चीकै हामीलाई भोलि एउटा शान्तिधाम यहाँ आइसकेपछि जतिसुकै नै हाम्रो मनमा अशान्त रूपमा रहे पनि यो डाँडोमा आएर हामी एउटा भ्यू टावर जस्तो, भ्यू जस्तो हामीले तल हेर्दा, हामीले जङ्गलमा फर्किँदा, हामीले भगवानको दर्शन गर्दाखेरि पक्कै पनि तपाईँहरूको पनि मन शीतल भएको हुनुपर्छ। मेरो त्यो बुझाइ छ।
गुरु पल्लोपट्टिबाट वल्लोपट्टि आउनु भएर यो ठाउँको यत्रो विकास गरिदिनु भएको, यो ठाउँको विकास गर्नलाई गुरु चाहिने रहेछ। उहाँप्रति मेरो श्रद्धाभाव र सम्मान पनि छ। र हाम्रो नगरपालिकाबाट पनि उपमेयर कोष, मेयर कोष उहाँहरूले पनि पैसा निरन्तर उपमेयरले मात्र राखेको नहुन नै सक्छ। यसमा मेयर साहबको पनि यसमा चाहिने योगदान सहमति त हुन नै सक्छ। र उहाँको तर्फबाट चाहिँ मलाई ठ्याक्कै उहाँले पहल गरेर यति राख्यो भने चाहिँ
पहिलो बजेटमा 75 लाख।
ल 75 लाख उहाँलाई विशेष धन्यवाद। मैले त्यो चाहिँ सुनेको थिइनँ, आज गुरुको मुखबाट सुन्नुभयो। तर कुरा के भने है पूर्व शेर्पा न्यायाधीशले पुगेन है भन्नुभएको थियो। फेरि मैले पुगेन भन्दा कृष्णमाले एक फाँचे थापेर भन्यो भन्ने पनि हुनसक्छ। मैले भन्यो भने कम दिने नै हुनसक्ला। मैले भन्दिनँ, उहाँको मुखराबिन्दले कति।
पक्कै पनि हामीले त्यो त्यहाँबाट पनि केही बजेट प्राप्त गरेर त्यो निर्माण गर्न लागि हामी अगाडि बढ्न सक्छौँ भन्ने ठुलो आशा लिएका छौँ। र मैले यो भनिरहँदा भन्दा पनि गुरु हाम्रो चुडामणि महाराजज्यूको मुखारविन्दबाट केही राम्रो शब्दहरू त्यो मोक्षधाम सम्बन्धी भनिदिनुहुन्छ भन्ने मैले आशा राख्दै यो पवित्र भूमि निर्माण गर्नलाई जति पनि ठुलो भूमिका गर्नुभयो गुरुजी म एकदम नतमस्तक हुन चाहन्छु।
र तारकेश्वर नगरपालिका तपाईँहरू भाग्यमानी हुनुहुन्छ। मेयर साहब, यो पैसाको मात्रै कुरा होइन, यो मन र आत्मा पवित्र हुनुपर्छ, शुद्ध हुनुपर्छ। पक्कै पनि शुद्ध मनले गरेको एक रुपियाँ मात्रै किन सहयोग नहोस्, त्यो ठुलो महान हुन्छ भन्ने म कुरा राख्दै।
भाइले भनेको कुरा मलाई याद आउँछ, यही ठाउँमा जन्मिएपछि सबै जन्मेर मर्छन् नै, तर दाइ यो ठाउँमा हामी जन्मेपछि यो ठाउँको लागि केही गरेर मर्नुपर्छ। कमसेकम हामी नहुँदा पनि हाम्रो नातिहरूले ए यसको हजुरबाउको छोरो नाति है भन्ने कुरा हामीले इतिहास रच्नुपर्छ भनेर सधैँ मलाई पनि दाइ केही गर्नुपर्छ भन्ने प्रेरणा दिनुहुने मेरा भाइ लगायत सम्पूर्ण यहाँ उपस्थित साथीहरू लगायत आज एकादशीको उपलक्ष्यमा तपाईँहरू यो आज पुराण पनि सुरु हुने भन्ने कुरा छ, यसको श्रवण गर्न आउनुभएका हाम्रा दिदीबहिनीहरू र भजन मण्डलीहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरूमा म हार्दिक नमन गर्दछु। नमस्कार, जय नेपाल, श्रीमान नारायण।
आज यस कार्यक्रममा मैले भने नि, आज वरुथनी एकादशी, हामीलाई आज छुट्टै आनन्द आएको छ। यो एकादशीको दिनमा हामीले आज एक दिन मात्र हामीले व्रत बस्यौँ भने 1000 वर्ष व्रत बसेको यो तपस्या गरे भन्दा पनि पुण्य फल प्राप्त गर्छौँ।
श्रीमन नारायण की, श्रीमन नारायण की, श्रीमन नारायण की। जगन्नाथ धाम बनाउने कुरामा हामी तयार छौँ। त्यसैले म धेरै कुराहरू नराख्दैन, धेरै भाषण गर्नु उचित छैन। यो अब धर्मशाला भवनको उद्घाटन भएको छ। यो किन यो ख्याति प्राप्त, यो आज तारकेश्वर नगरपालिका त पहिचान छँदैछ, यो प्रदेशसम्म पहिचान हुन्छ, नेपालमा पहिचान हुनेछ, इभन चाहिँ नजिकको छिमेकी राष्ट्र देशमा पनि पहिचान भएछ। अब विश्वले चिनाउने काम हामी गर्न तयार छौँ कि छैन? हामी शिरलाई छोडेर पाउमा गइरहेको छौँ। आज यो ठाउँ चल्ने हिसाब कसरी छ, यहाँ धाममा किन आउँछन् मान्छेहरू भन्दाखेरि हामीसँग शक्तिको पशुपतिनाथ चाहिँ मन्दिर हामीसँग छ। सोही कारण नजिकै हिसाबले शान्तिधाम जाउँ न भन्ने हिसाबले आउँदै गर्दा त्यो कहाँ छ भन्दाखेरि हामी तारकेश्वर नगरवासीको लागि सुवर्णको अवसर पनि हो।
गर्दै जाँदाखेरि त्यसको 40% रकम त हामीले ल्याइसक्यौँ, बनाइ पनि सक्यौँ। अब हाम्रो 60% छ, जस्तो अहिले मन्त्रीज्यूले भन्नुभयो र आदरणीय अब हाम्रो मेयर साहबले भन्नुभयो, वडा अध्यक्ष लगायत हाम्रो क्षेत्रीय सभापति सबै र सबै भक्तजनहरूले र अब जो यो बृहत शान्ति धाममा आएर टेक्छ उसले चाहिँ नि तपाईँको जुन पदमा होस् अथवा पदमा नभएको उद्योग व्यापारी होस्, जसले पनि केही न केही सहयोग गर्दै गएको कारणले गर्दा हामी यति ढुक्क छौँ कि अब यो शान्तिधामको चार धाम मन्दिर करिब करिब यो चाहिँ नि 90 सालसम्ममा हामीले पुरा गर्ने लक्ष्य ल्याएको थियौँ, 88 सालसम्ममा पुरा हुन्छ भन्ने म त ढुक्कमा परेको छु। त्यस कारणले अब जुन यो रामेश्वरको मन्दिरको लागि अब 3 करोड भन्दा बढी 3.5 करोड जतिको चाहिँ तपाईँको लागत थियो। अब करिब करिब अहिले हाम्रो चाहिँ नि 60-65% काम पुरा भइसकेको छ। अब त्यसलाई बुट्टा हाल्ने करिब करिब अहिले 7 जना तपाईँको कालीगढ अहिले 4-5 महिना अगाडिदेखि चाहिँ गर्दै हुनुहुन्छ र उहाँहरूलाई अझै 5-6 महिना लागेर अब हाम्रो शिवरात्रिको दिन हामीले त्यसलाई उद्घाटन गर्ने कार्यक्रम राखेका छौँ। र त्यसको लागि अब अरू पैसा त जुन दाता र तारकेश्वर नगरपालिकाले र दिएको छ र त्यसपछि र योभन्दा पहिले अहिले हाम्रो आदरणीय अब चाहिँ नि गुरु चुडामणि महाराजजीले भने जस्तै 75 लाख तारकेश्वर नगरपालिकाले दिएको थियो। त्यो तलको वाल र त्यो माथिको हामीले अहिले चाहिँ नि जति भक्तजनहरू आउने 6वटा कोठा हामीले तयार गऱ्यौँ। त्यसले गर्दाखेरि पनि टाढा टाढादेखि बास बस्दै आउने भक्तजनहरूलाई बस्नको लागि सहज भएको छ। र त्यस्तै अब यो मन्दिर बनिसकेपछि अब आगामी अब यो दसैँपछि जब जुन यो कार्तिक मङ्सिरबाट अर्को मन्दिर सुरु गर्ने हामीले जमर्को गरेका छौँ र त्यसमा अहिले भर्खरै हाम्रो मेयर साहबले भन्नुभयो र त्यो मन्दिरको जुन शिलान्यास गर्ने काम र त्यो पहिला सुरुवात गर्ने तारकेश्वर नगरपालिकाले गर्छ भनेर भन्नुभएको छ। म उहाँलाई हृदयदेखि र सबै भक्तजन र यो समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु।